शेयर बजारमा बिहिबार नेप्से परिसूचक 31.05 अंकले बढेको छ। केही दिनदेखि लगातार ओह्रालो लागेको नेप्से बुधबार सामान्य अंकले बढेको थियो। बिहिबार बजार खुलेदेखि नै नेप्से परिसूचक बढेको हो। बजार परिसूचक 1582 अंक भन्दा माथि बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.9 अंकले बढेर 336 अंक भन्दा माथि बन्द भएको छ। बिहिबार शेयर बजारको राफसाफ हुने समय घटेपछि बजारमा सकारात्मक प्रभाव परेको हो। सीडीएस एन्ड क्लियरिङ लिमिटेडले राफसाफ प्रक्रिया कारोबार पछिको 2 दिन अर्थात T+2 भित्र सक्न निर्देशन दिएपछि बजारमा लगानीकर्ता हौसिएका हुन्। राफसाफ छिटो हुँदा लगानीकर्ताले छिटो पैसा पाउने भएकाले बजारमा त्यसको प्रभाव सकारात्मक परेको हो। केही लगानीकर्ताले भने आर्थिक वर्षको अन्त्यमा बोनस खाने उद्देश्यले राम्रा कम्पनीको शेयर खरिद बढाएकाले बजार बढेको बताएका छन्। बिहिबार नेप्से परिसूचक बढेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। 148 कम्पनीहरूको 75,61,85,506 रुपियाँ बराबरको 34,95,839 किता शेयर खरिद बिक्री भएका छन्। होटल समूह 58 अंक, विकास बैंक समूह 39 अंक, बैंकिङ समूह 24 अंक, जलविद्युत समूह 20 अंक, उत्पादन समूह 11 अंक भन्दा माथिले बढेका छन्। कारोबार भएका सबै परिसूचकमा वृद्धि भएको छ।